2025 लागेसँगै करिब यी केही राशिहरू हुनुहुन्छ दर्शकवृन्द, जसलाई अत्यन्तै शुभ फल प्राप्त हुँदैछ। कुन कुन राशि भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु म प्रस्तोता दीप ढुंगाना। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरूलाई यदि कुनै पनि प्रकारको आफ्नो भविष्यको बारेमा अथवा जन्मकुण्डली अध्ययन गराउनु छ, जस प्रकार आफ्नो फाइनेन्सियल, आफ्नो जीवनको करियर, जीवनको बारेमा अथवा भविष्यको बारेमा, कुनै पनि कार्यको बारेमा, देश तथा विदेशको यात्राको बारेमा आदि इत्यादिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, निसङ्कोच सम्पर्क गर्न सक्नुहुन्छ। केही शुल्क अवश्य लाग्नेछ थोरै मात्रामा। त्यसपछि हजुरलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। आउनुहोस् अब विषयवस्तुतिर। यो कार्यक्रम प्रस्तुत गर्नुभन्दा पूर्व हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। दर्शकवृन्द, यो 2025 लागेसँगै ग्रह गोचरको अनेक प्रकारका युतिलाई विचार गर्दाखेरि यी केही राशिहरू रहनुभएको छ जसलाई 2025 लागेसँगै अत्यन्तै शुभ फल प्राप्त हुँदैछ। दर्शकवृन्द, कुन कुन राशि हुन् भन्दा यी राशिहरूलाई अब शनिको दृष्टि पनि पर्दैछ। शनिको दृष्टि भएसँगै यी राशिहरूको हरेक समस्याहरू अब खत्तम हुँदैछन्, हैन? यी राशिहरूलाई पूर्ण शनिको कृपा रहनाले समस्याहरू भनिन्छ नि the end, अब हजुरहरूको the end हुँदैछ समस्याहरू। हजुरहरूको the end होइन, हजुरहरूका समस्याहरूको the end हुने रहेको छ, जस प्रकारले हजुरलाई अनेक क्षेत्रबाट लाभ प्राप्त हुनेछ। कुरा गरौँ आजको यो विषयवस्तु अन्तर्गतको पहिलो राशि हुनुहुन्छ कुन राशि भन्दाखेरि वृष राशि। जुन वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै शुभ समय रहेको छ। 2025 हजुरलाई शनिको शुभ दृष्टि पर्नेछ र आफ्नो हजुरको जति पनि बिग्रेका कार्यहरू रहेका छन् पूर्व समयमा हजुरलाई अत्यन्तै शुभ राम्रो हुने, ती कार्यहरू बिग्रेका कार्यहरूबाट लाभ प्राप्त हुने र गरेको आँटेको कार्यबाट शुभ फल हजुरले प्राप्त गर्नुहुनेछ। त्यो फल अत्यन्तै हजुरलाई शुभ रहने देखिएको छ। त्यसैले गर्दा जति पनि यी वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरले आफ्नो जीवनमा अनेक प्रकारका सफलतालाई प्राप्त गर्ने समय रहेको छ। त्यसैले गर्दा यी राशिहरूको शुभ फल हुने देखिएको छ। त्यसैगरी दोस्रो नम्बरमा रहनुभएको छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको पनि त्यस्तै प्रकारको रहेको छ। शनिले पूर्ण दृष्टि रहनेछ। शनि भनेको मकर राशिको व्यक्तिको मालिक ग्रह नै शनि नै हुन् र शनिले आफ्नो राशिमा अब पूर्ण प्रकारले लाभ दिने देखिएको छ। शनिको आफ्नै राशिमा हुँदाखेरि हजुरलाई पूर्व समयमा बिग्रिएका कार्यहरू, जस प्रकारले भन्नु भने शनिको अनुसारले मकर एक प्रकारले भन्ने भने हर कसैलाई थाहा छ मकर पीडित राशिमध्ये एउटा राशि हो। जति पनि मकर राशि भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूलाई लागिरहेको होला कि म जति पीडित मानिस कोही पनि छैन। कमेन्ट गर्नुहोला हो कि होइन। अनि अबको समय भनेको यी मकर राशि हुने व्यक्तिहरूलाई अत्यन्तै शुभ फल प्राप्त हुने देखिएको छ। यो शनिको आफ्नो घरको दृष्टि हैन, शनिको दृष्टिले शनिको कृपाले गर्दाखेरि हजुरका अब बिग्रिएका कार्यहरू 25मा लगभग यो हजुरलाई चैतको आसपासबाट अत्यन्तै शुभ फल प्राप्त हुने देखिएको छ मकर राशि हुनुभएका व्यक्तिहरूको लागि। र हजुरहरूले पनि शनिदेवको उपासना गर्दै गर्नुहोला, पूजा उपासना गरेर आफ्नो कार्यलाई अगाडि बढाउनुहोला, अत्यन्तै शुभ फल हजुरले प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै प्रकारको छ। एउटा चञ्चलतापनबाट निवृत्त भएर अब कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ फल प्राप्त हुँदैछ। जति पनि अगाडिको समयमा हजुरले पनि अनेक प्रकारका कष्ट चुनौतीहरू भोगिरहनु भएको छ, त्यसबाट अब हजुरले शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। हजुरको जीवनमा यस आरामको योग बनिरहेको छ, धन प्राप्तिको योग बनिरहेको छ, सुख वृद्धिको योग बनिरहेको छ, श्री प्राप्तिको योग हजुरको जीवनमा बनिरहेको छ र हजुरले पनि भगवानको सेवा पूजा गर्दै गर्नुहोस्, हजुरलाई अत्यन्तै शुभ फल प्राप्त हुने देखिएको छ। त्यसै गरी अब अर्को राशि रहनु भएको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै प्रकारको फल रहेको छ। जति पनि मेष राशि हुनुहुन्छ हेरिरहनु भएको होला, अहिलेसम्म हजुरलाई कतै न कतैबाट घाटा बेहोरिरहनु भएको छ, कतै न कतैबाट पीडामा रहनु भएको छ, कतै न कतैबाट हजुरले कुनै न कुनै प्रकारले आफ्नो जीवनमा आफ्नो करियरमा केही न केही नोक्सान मात्रै बेहोरिरहनु भएको छ। तर अबको समय हजुरले पनि शुभ फल प्राप्त गर्दै हुनुहुन्छ, पुण्य फल प्राप्त गर्दै हुनुहुन्छ, जसमा हजुरलाई अत्यन्तै लाभ मिल्नेवाला रहेको छ। र शनिको दृष्टिले गर्दा, शनिको कृपाले गर्दाखेरि हजुरले पनि आफ्नो फाइनेन्सियललाई राम्रो बनाउने दिन आएको छ। कुनै पनि हजुरको भनिन्छ आफूले आफ्नो जीवनमा जग्गा जमिन जोड्ने योग बनिरहेको छ हैन, अथवा कुनै निर्माणको कार्य गर्ने योग हजुरको जीवनमा बन्ने देखिएको छ। अब देखिएको छ भन्दैमा फेरि हजुर घर बसी बसी त हुनेवाला त होइन, र पनि एउटा योग बनेको छ। केही कर्म, थोरै कर्मबाट धेरै फल हजुरले प्राप्त गर्ने योग बनेको छ। त्यसैले गर्दाखेरि कर्म अलिकति मेहनत गर्नुहोस्, हजुरको लागि पूर्ण फल प्राप्त हुने देखिएको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै प्रकारको रहेको छ, किनभने वृश्चिक र मेषको मालिक ग्रह एउटै हुनुहुन्छ, मङ्गल हैन। मङ्गल राशि हुनुभएका व्यक्तिहरूलाई वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय अत्यन्तै शुभ समय रहेको छ। एक प्रकारले भन्ने हो भने हजुरहरूको अडैया दशा पनि सकिँदै गइरहेको छ। अब केही समयमा अडैया दशा सकिने भएकाले हजुरलाई पनि शुभ फल, यसै शनिको अडैया सकिँदाखेरि हजुरले बेहोर्नुभएका झुटा आरोपहरू हैन, नराम्रा कार्यको आरोपहरू बेहोर्नु भएको त्यो सम्पूर्ण सकिनेवाला छ र हजुरलाई अब शुभ फल प्राप्त गर्नुहुनेछ हजुरले। त्यसैले गर्दा जति पनि वृश्चिक राशि हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको लागि अब शुभ फल प्राप्त हुँदैछ। हजुरको घरमा एउटा सुख शान्ति र समृद्धिले बास गर्नेवाला रहेको छ अनि आफ्नो जीवन अत्यन्तै सुमधुर बनाउने एउटा योग, एउटा माध्यम भनौँ हजुरको निमित्त प्रारम्भ भइरहेको छ। त्यसैले गर्दाखेरि हजुरलाई अत्यन्तै शुभ फल प्राप्त बनिरहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै शुभ योग बनिरहेको छ। जस प्रकारले जति पनि मिथुन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूलाई पनि शनिको कृपा रहनले आफ्नो एउटा व्यक्तित्व, बोलीको क्षेत्र हैन, अरूलाई कन्भिन्स गर्ने क्षेत्र शुभमा परिणत हुँदैछ। त्यसैले गर्दा जति पनि हजुरहरू हुनुहुन्छ मिथुन राशि हुनुभएका व्यक्तिहरू, हजुरहरूको लागि अत्यन्तै शुभ योग बनिरहेको छ। आफ्नो जीवनको कार्यमा सुमधुरता आउनेवाला रहेको छ। कार्यहरू अझ राम्रो बन्ने देखिएको छ। गरेका कार्यहरूबाट शुभ फल प्राप्त गर्नुहुनेछ, त्यो एउटा योग बनिरहेको छ। र आफ्नो जीवनको कुनै पनि क्षेत्रमा हजुरले कार्य गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने त्यसबाट पनि केही पूर्ण फल प्राप्त गर्ने योग हजुरको समयमा देखिएको छ। त्यसैले गर्दाखेरि हजुरले पनि भगवानको नाम स्मरण गर्दै गर्नुहोस्, हजुरहरूलाई अत्यन्तै राम्रो हुने योग बनिरहेको छ। यी राशिहरूको लागि 2025 अत्यन्तै शुभ बन्ने भन्ने जुन मैले प्रस्तुत गरेको थिएँ हजुरहरूको निमित्त, यो यिनै राशिहरूको बारेमा हजुरहरू समक्ष विचार प्रस्तुत गर्दै यो बसाइबाट, यो भिडियोबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको कुनै पनि प्रकारका जिज्ञासाहरू छन् भने सिधा सम्पर्क गर्न सक्नुहुनेछ केही शुल्कका साथमा भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।